भ्यालिडवाला चाहिँ उसको टिप्स हुनु पर्यो। मैले 5 मिनटको 1 लाख रुपियाँ पनि तिर्थेँ। चाहिँ आँपको फलको भित्र चाहिँ किरा लागेको छ भने हामीले काटिसकेपछि त्यो किरा सलबलाएर बाहिर निस्किन्छ नि। उजागरण गर्नुहोस्, बाहिर निकालेर अलिकति अगाडि बढ्नुहोस् त तपाईँसँगै छ आइडिया, मसँग यहाँ 10,000 रुपियाँ तिर्नु पर्दैन। जब उहाँले यति भन्नुभयो हामी अक्क न बक्क भयौँ, हामीलाई रमाइलो पनि लागेको थियो उहाँको बोलीमा, किनकि दम थियो। प्रसङ्ग छ घन्टामा लाखौँ कमाउने, 60 मिनटमै लाखका बिटा समाउने। सुन्दा रोचक छ, रोमाञ्चित छ। के यो सम्भव छ? त्यो पनि ग्राउन्ड लेभलदेखि हाई लेभलसम्म के यो हामीले गर्न सक्छौँ? सबैभन्दा पहिला म तपाईँलाई एउटा प्रसङ्ग जोड्न चाहन्छु। आजभन्दा केही समय अगाडि म एउटा इन्टरनेसनल कम्पनीमा चाहिँ म कार्यरत थिएँ र त्यहाँ मैले एउटा गोल्डेन अपर्च्युनिटी पाएको थिएँ, जुन एउटा कुनै हलमा प्रवेश गर्ने र त्यहाँ चाहिँ युरोपियन र एसियन बिजनेसम्यानहरूको बिचमा चाहिँ म बस्ने मौका पाएको थिएँ। र त्यति बेला जब म त्यो हलमा प्रवेश गरिसकेपछि जब कार्यक्रम सुरु भयो, सुरु हुँदाखेरि सुरुमै उहाँले के भन्नुभयो भने तपाईँहरू यो हलमा कति पैसा तिरेर आउनुभयो? कुरा रमाइलो थियो। हामीले सहज रूपमा उत्तर दियौँ कि हामी 10,000 पर हेडका दरले पैसा तिरेर हामी यहाँ प्रवेश गरेका छौँ। उहाँले भन्नुभयो तपाईँको 5,000 रुपियाँ चाहिँ तपाईँहरूकै खानपिन र मेन्टेनमा र हल व्यवस्थापनमा यतै खर्च हुनेछ र अरू 5,000 रुपियाँ म तपाईँहरूसँग 2 घन्टा चाहिँ यस्तै कुराहरू गरे बापत मैले तपाईँहरूबाट लिनेछु। अब आफै हिसाब गर्नुहोस् कि 500 इन्टु 5,000 गर्दा मैले पैसा कति कमाउँछु, त्यो पनि यति छोटो समयमा। ओके, अब उहाँले जब यो कुरा गर्दै हुनुहुन्थ्यो, गर्दाखेरि हामीलाई पनि अचम्म लागिरहेको थियो, हुन पनि हो, यथार्थ पनि हो, रमाइलो लागिरहेको थियो। र यसै विषयमा उहाँले फेरि अर्को प्रसङ्ग के जोड्नुभयो भने तपाईँहरू सबैभन्दा पहिला उच्च मूल्यको सल्लाह र सेवा दिन सिक्नुहोस् भनेर भन्नुभयो। र तपाईँहरू अहिले जो यहाँ व्यक्तिहरू हाजिर हुनुहुन्छ तपाईँहरू सबै नै यही क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ, किनकि तपाईँहरू उद्योगी हुनुहुन्छ, तपाईँहरू व्यवसायी हुनुहुन्छ, तपाईँ जस्तो चाहिँ प्रविधि सम्बन्धीका र त्यस्तै मिडिया सम्बन्धीका र अर्को कानुन सम्बन्धीका, यी प्रत्येक सेक्टरले घन्टामा लाखौँ पैसा कमाउने सेक्टर हुन्। तर तपाईँले कसरी प्रयोग गर्नुभएछ त्यो तपाईँमा भर पर्नेछ। कुरा मजा लागिरहेको थियो, कान टाठा भइरहेका थिए, आँखाले एकहोरो हेरिरहेको थियो। यसै विषयमा अगाडि जाँदा जाँदै उहाँले के भन्नुभयो भने तपाईँहरू समक्ष अब मैले यहीँबाट प्रुभ गर्नेछु। र उहाँले एकजना व्यापारीलाई उठाएर सोध्नुभयो तपाईँको समस्या के हो? उहाँले भन्नुभयो म चाहिँ एउटा फुड कम्पनीको मालिक हुँ, मेरो कम्पनीमा चाहिँ फुड स्टिकीको प्रब्लमले गर्दाखेरि मेरो चाहिँ 5% भन्दा बढी रिजेक्ट जान्छ, जुन चाहिँ मेरो मासिक तरिकाले हिसाब गर्दा ठुलो मूल्य मैले गुमाइरहेको छु। यति मात्र के उहाँले भन्नुभएको थियो भन्नासाथ उहाँले भन्नुभयो यदि यो समस्या समाधान भयो भने तपाईँले कति पैसा तिर्नुहुन्छ? उहाँले यसरी प्रश्न गर्नुभयो। उहाँले फेरि पुनः जवाब दिनुभयो यदि यो समस्या समाधान हुन्छ भने मैले 5 मिनटको सल्लाहले उसले मलाई फाइदा गर्नु पर्यो, काम सल्भ हुनु पर्यो र उचित सल्लाह हुनु पर्यो, भ्यालिडवाला चाहिँ उसको टिप्स हुनु पर्यो, मैले 5 मिनटको 1 लाख रुपियाँ पनि तिर्थेँ। उहाँले जब यति भन्नुभयो भन्ने बित्तिकै उहाँले उहाँलाई बस्नुहोस् भन्नुभयो र फेरि आफ्नो प्रसङ्ग अगाडि बढाउनु भयो। उहाँले फेरि हामीलाई केन्द्रित गर्दै भन्नुभयो कि ऐ भर्खर मैले भनिसकेको थिएँ, जुन कुरा अहिले उहाँले राख्नुभयो त्यही कुरा म तपाईँहरूलाई जानकारी गराउँदैछु, त्यत्तिकै मैले पैसा कमाउँदैछु भन्न खोजेको तपाईँकै टिप्स युज गरेर म आफै पैसा कमाउँदैछु। हामी छक्क पऱ्यौँ, के भन्न खोजेको? उहाँले भन्नुभयो, भर्खर उहाँले भन्नुभएको थियो उचित सल्लाह र सेवा र टिप्सहरू यदि तपाईँले चाहिँ दिन सक्नुभयो भने तपाईँले घन्टामा लाखौँ कमाउनुहुनेछ, जुन चाहिँ मलाई उहाँले नै सिकाउनु भयो भनेर पुनः फेरि यता केन्द्रित गर्नुभयो। हामीलाई एक तरिकाले हाँसो पनि लाग्यो र अर्को तरिकाबाट हो नि त साँच्चै हामीले जे चाहन्छौँ त्यो इच्छा यदि पुरा भयो भने अवश्य पनि हामीले यसरी पैसा कमाइँदो रहेछ भन्ने जुन ज्ञान चाहिँ मैले त्यहाँबाट लिएको थिएँ, जुन चाहिँ एउटा सान्दर्भिक पनि थियो। अहिले तपाईँहरू त्यो कुर्सीमा हुनुहुन्छ, म यहाँबाट बोलिरहेको छु, केही छैन। तर जब तपाईँहरू त्यो कुर्सीमा बस्दाखेरि तपाईँको जुनको एउटा चाहिँ आँपको फलको भित्र चाहिँ किरा लागेको छ भने हामीले काटिसकेपछि त्यो किरा सलबलाएर बाहिर निस्किन्छ नि। त्यसै गरी तपाईँको अहिले दिमागमा जुन चाहिँ जाम भएर जानेर पनि तपाईँ पोख्त भएर पनि जुन चिजहरू चाहिँ जाम भएर एउटा निष्क्रिय भएर बसेका छन् ती चिजहरूलाई चाहिँ मैले यदि चाहिँ साँच्चै मैले सलबलाउन सकेँ भने र तपाईँको एक्टिभ माइन्ड बनाउन सकेँ भने तब मात्र पो तपाईँले मलाई चाहिँ यो घन्टामा 10,000 रुपियाँ तिर्नुहुन्छ, यो समयमा 10,000को टिकट काट्नुहुन्छ, नत्र भने के काट्नुहुन्छ।
म त्यहाँ हुन्थेँ, तपाईँहरू यहाँ हुनुहुन्थ्यो। त्यो सिप तपाईँले चेन्ज गर्न सिक्नुहोस्। तपाईँहरू आफैसँग छ। यदि तपाईँले कुन कुरामा चाहिँ सबैभन्दा बढी पैसा तिर्नुहुन्छ त्यो नै तपाईँको भ्यालिड टिप्स हो, किनकि त्यसको चाहिँ उचित मूल्य हुन्छ। त्यही भएर तपाईँहरू कानुनी व्यवसायका कुराहरू भए, अनि सल्लाहका कुराहरू भए, अनि त्यस्तै सेवाका कुराहरू भए, अनि यस्तै प्रविधि वित्त लगानीका सम्बन्धीका कुराहरू भए, यस्ता सेक्टरहरू, सोसल मिडियाका सेक्टरहरू छन्। यी सम्पूर्ण सेक्टरहरूबाट तपाईँहरू आउनुभएको छ। तपाईँहरूको मुख्य आवश्यकता के हो र तपाईँहरूले लाखौँ करोडौँ पैसा कमाउनको लागि कति पैसा तिर्नुहुन्छ, त्यही चिज तपाईँ आफै सिक्नुहोस् र अरूलाई सिकाउनुहोस्। यही नै तपाईँको चाहिँ करोडौँ कमाउने अथवा घन्टामा लाखौँ कमाउने आइडिया हो। उहाँले यो भन्नुभयो। हामी आफैले आफैलाई प्रश्न गऱ्यौँ, वास्तवमा समाधान त हामीमै रहेछ नि त। उहाँसँग त हामी पैसा तिरेर यही कुरालाई एक्टिभ गराउन पो आएका रहेछौँ भन्यौँ। हामी पनि एकअर्कामा हेऱ्यौँ र मुस्कुरायौँ। यसै प्रसङ्गमा फेरि उहाँले चाहिँ अर्को कुरा के जोड्नु भने व्यापार उल्टो गर्न सिक्नुहोस्, बोलचालीमा जस्तो व्यापार हुँदैन, व्यवहारमा व्यापार गर्न सिक्नुहोस् भन्नुभयो। होइन, कसरी यो उल्टो व्यापार? हामीलाई अचम्म लागिरहेको थियो। र उहाँले भन्नुभयो तपाईँहरूले पहिला आफू बनेर अरूलाई बनाउने यस्ता किसिमका नीतिहरू सम्पूर्ण खारेज गर्नुहोस्। तपाईँले अरूलाई बनाउनुहोस्, अरूको इच्छा पुरा गर्नुहोस्, तपाईँ आफै बन्नुहुनेछ। उहाँले यति कुरा गर्नुभयो। जुन चाहिँ यदि तपाईँले प्रुफ चाहनुहुन्छ भने तपाईँहरू मध्येमा एकजना कुनै पनि व्यक्ति हुनुहुन्छ भने तपाईँले प्रोडक्ट कसरी सेल गर्नुहुन्छ तपाईँले बताउनुहोस्। यति भन्दै हुनुहुन्थ्यो। त्यति बेला एकजना व्यक्ति उठेर भन्नुभयो, मेरो चक्लेट कम्पनी छ, म चक्लेटको सेल बढाउन चाहन्छु। अब तपाईँले के गर्नुहुन्छ? अपग्रेड गर्नको लागि के चाहनुहुन्छ? म बिक्री बढाउन चाहन्छु। बिक्री बढाउन के गर्नुहुन्छ? बिक्री बढाउनको लागि मेरो एउटा क्वालिटी हुनु पर्यो, अर्को कुरो मेरा जुन ग्राहक छन् तिनले त्यसलाई चाहिँ मन पराउनु पर्यो, लभ हुनु पर्यो, माया हुनु पर्यो, त्यो प्रोडक्टप्रति उनीहरूको रुचि हुनु पर्यो। भनेपछि तपाईँ सक्सेस चक्लेटबाट हुनुहुन्छ कि इन्भेस्टिङबाट हुनुहुन्छ कि केबाट हुनुहुन्छ? म त उनीहरूको रुचिमा भर परे नि, उनीहरूको इच्छालाई, जुन उनीहरूको इच्छा छ त्यही इच्छालाई चाहिँ मैले यदि प्रदान गर्न सकेँ भने म आफै त धनी हुने रहेछु। अब तपाईँले प्रश्न गर्नुहुन्छ अनि तपाईँसँगै उत्तर छ। अब यो कुरा के हो भने तपाईँहरूको दिमागमा चाहिँ अनगिन्ती यस्तै किसिमका कुराहरू छन्, सबै कुराहरू जाम भएर बसेका छन् कि ट्राफिक लाइटले चाहिँ छेकेर बसिरहेका छन्। ती कुराहरूलाई खोतल्नुहोस्, ती कुराहरूलाई बाहिर निकाल्नुहोस्, उजागरण गर्नुहोस्, बाहिर निकालेर अलिकति अगाडि बढ्नुहोस् त तपाईँसँगै छ आइडिया, मसँग यहाँ 10,000 रुपियाँ तिर्नु पर्दैन। जब उहाँले यति भन्नुभयो हामी अक्क न बक्क भयौँ। हामीलाई रमाइलो पनि लागेको थियो उहाँको बोलीमा, किनकि दम थियो, जुन प्रश्न थियो, जुन उत्तर थियो, हामीलाई यसले प्रभावित बनाइरहेको थियो। ओके, यसै गरी अर्को थियो डिजिटल उत्पादनको बिक्री सम्बन्धी। यो एउटा चाखलाग्दो विषय पनि थियो र उहाँले उदाहरण जोड्नु भएको थियो, जस्तो चाहिँ एउटा मोनालिसा चाहिँ तयार पार्नको लागि कति समय लागेको थियो र जुन मोनालिसालाई चाहिँ अहिले पनि मान्छेले टिकट काटेर भित्र बसेर हेरिरहेका हुन्छन् र जसले चाहिँ प्यासिभ इन्कम दिइरहेको थियो। र तपाईँले यहाँबाट के ज्ञान लिन सक्नुहुन्छ भने तपाईँले चाहिँ करोडौँ खरबौँ रुपियाँ पैसा लगानी गरेर चाहिँ यो पैसा कमाएको त होइन नि। तपाईँ आफै आफ्नो एउटा ठाउँमा जुन चाहिँ तपाईँ ग्राउन्ड लेभलमै हुनुहुन्छ, घरमै, कोठामै, जहाँसुकै जुनसुकै क्षेत्रमा हुनुहुन्छ, यसले प्रभाव पार्दैन, तर तपाईँको क्वालिटीले चाहिँ प्रभाव पार्छ, त्यो चाहिँ भ्यालिड हुनुपर्छ। उहाँले यसरी भन्दाखेरि हामी पनि जसङ्ग भएका थियौँ, किन हामी यत्रो करोडौँ पैसाहरू लगानी गरिरहेका छौँ, पैसा कमाउनु त सजिलो रहेछ नि त, एउटा कुनै चिज भ्यालिड चिज बनाएर विश्वभरि फैलाउन सकियो भने हामी चाहिँ त्यहाँबाट पनि त हामीले घन्टामा लाखौँ कमाउन सकिँदो रहेछ नि। अब यो भिडियोबाट हामीले वास्तवमा के सिकिन्छ भने हामीले घन्टामा लाखौँ कमाउनको लागि कुनै एउटा ठुलो इन्भेस्टको कुरा पनि चाहिँदो रहेनछ। हामीसँग एउटा चाहिँ ट्यालेन्ट चाहिँ हुनुपर्दो रहेछ र धेरै कुराहरूमा हात हालेर यता छटपट्टि उता छटपट्टि गर्नु पनि पर्दो रहेछ। के गर्नु पर्दो रहेछ भने क्वालिटीमा ध्यान दिनु पर्दो रहेछ। अनि त्यसपछि तपाईँले चाहिँ अरूको इच्छा अथवा अरूले जे चाहन्छन् त्यो चिज पुरा गर्ने क्षमता तपाईँमा आउनु पर्दो रहेछ, तब मात्रै यो कुरा सम्भव रहेछ। जस्तो चाहिँ तपाईँको कलाकारहरूमा पनि मन जितेरै हो, युट्युब भिडियोहरूका कुराहरू त्यही हो हैन, अनि त्यस्तै गरेर अरू कुनै बिजनेस टिप्सका कुराहरू, कानुनी सल्लाहका कुराहरू, सम्पूर्ण कुरामा के रहेछ भने यदि अरूलाई हामीले फाइदा हुने बनायौँ भने हामी त्यसै फाइदामा जाने हो। त्यही भएर अरूलाई फाइदा बनाएर अरूलाई कमाउन सिकाउने र अरूलाई बनाउन सिकाउने हो, तपाईँ आफै बन्नुहुनेछ।
र तपाईको चाहिँ उच्च मूल्यको भोल्युमलाई क्रिएट गर्न सिक्नुहोस्। र यति गर्नुभयो भने अवश्य पनि तपाईँ यो घन्टामा लाखौँ कमाउने यस्ता रणनीतिहरू तर्फबाट तपाईँ अवश्य पनि सक्सेस हुनुहुनेछ। यति कुरा राख्दै तपाईँहरू समक्षबाट म बिदा हुन्छु र बाँकी रहेका अरू कुराहरू अर्को भिडियोमा पक्कै आउनेछन्। हस्त, धन्यवाद।